मामा थोरै काम है, बिस्तारै है, एकदम बिस्तारै। हेलो साथीहरू नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। आज पनि म मेरो भिडियो लिएर उपस्थित भइसकेको छु। आजको मेरो भिडियो चाहिँ यो एउटा रुख, यो हाम्रो बारीको छेउमा एउटा रुख छ, एकदम यस्तो ढल्की गएको छ कि त्यो, अनि मुनि बाटो छ, अब गाडी हिँड्छ, बाइकहरू हुन्छ, मान्छेहरू हिँड्ने ठाउँ छ। बर्खामा चाहिँ एकदमै डेन्जर, अब पानी पर्दा त्यो माटो गलेको हुन्छ, त्यो रुख गर्लेमै कति बेला ढल्छ भन्ने अब टुङ्गो हुँदैन। त्यो भएर आज चाहिँ त्यो रुख काट्नु पर्यो भनेर आएको। एकदमै डेन्जर छ, मुनि ख्वाप्पै गाई गएको छ, यस्तो भिरमा बसेको छ कि आज एकदम डर लागिरहेछ काट्नुलाई। अब हेरौँ है कस्तो हुन्छ। हामी बाउ छोरा अनि भदै आएको छौँ, मेरो छोरा अनि भदै केटो अनि म तिनजना आएको छौँ। अब त्यो हामी रुख ढाल्नु जाँदैछौँ। त्यहाँ यत्रो लहरा पनि छ, त्यो लहरा काट्नु नि भिरमा जानुपर्ने छ, एकदमै डेन्जर छ है। त्यस्तो छ। अब हेरौँ के कस्तो हुन्छ, म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउनेछु भन्दै हस् त है, भिडियो स्टार्ट गरौँ है त। आमामा आजको बिस्तारै है, एकदम बिस्तारै। उयो अर्को असारेमा टेक्नु भ्यायो, त्यो केराको पत्ता त्यहीँ छ फेरि केरा।
यो लहरा काट्न आँट्नु लहरा
हँ लहरा काट्नु पऱ्यो, नत्र उता ढाल्नु अलिक दिँदैन। त्यो खतरा छ यो रुख, एकदम यस्तो कोप्रो छ, एकदम डेन्जर छ। मुनि बाटो छ, मुनि बाटो हिँड्नेलाई डेन्जर खतरा। बर्खामा पानी पर्दाखेरि माटो गलेर यो रुख ढल्छ भनेर यसलाई काट्नु आँटेको साथीहरू, एकदम डेन्जर यो भिरमा। फेरि यहाँ यत्रो लहरा छ, त्यहीँदेखि लहरा काट्दा त्यो लहराको फेद फेरि कुङ्लिङ्गै जान्छ है। यो डिल डिल हिँड्नु नि त्यहीँ। काँचै छ त्यो असारे, त्यो उता माथि अलिकति लम्केर त्यो सानो असारे काट्दैन हाँगा, धेरै नलम्की त्यो छिन्दाखेरि त्यो लहराको जरा ऊ होला, अलि तलै काट्दा नि हुने। यो लहरा नि कत्रो ठुलो बिराली लहरा। पहिरो गएर यो रुखको जरा चाहिँ सबै खोली गएको छ, यो भिरको डिलमा छ, हेर्नु त यस्तो छ। काट्नुलाई अझ निकै खत्रै होला जस्तो छ। ओ ल झुन्डियो, लु अब माथि निस्किँदा भयो। आइस उयो यसो देऊ त समाउनु दादालाई, त्यो औलेको बुट्टा हो, त्यो कुङ्लिङ पारेर नुहाइदेऊ न उता, हो त्यसरी। ल लहरा चाहिँ काटियो। यो रुख एकदम ढल्किएको छ मुनि पुरै, ए कोप्रो छ मुनि, त्यो होस् न समाउनु चाहिन्छ होला। यताको अगाडिको चाहिँ अलिअलि फाँडफुँड गरिदिनु।
त्यही काट्नु।
म त जानै डर लागिरहेछ। थाम्नु त थाम्दो रहेछ। त्यहाँ जाँदा मान्छेको लोटले बा कर्याक्कै हुन्छ कि जस्तो लाग्यो क्या। मुनि यस्तो कोप्रो छ। हुन्छ यतापट्टि यो अनि यताको अरेरी काट्यो भने भइहाल्छ। अलि यता निस्कि, मलाई पो डर लागिसक्यो। ऊ त्यो अरेरी यताबाट हेर्दा ठिकै देखिन्छ, उताबाट हेऱ्यो भने त बाफ्रे कोप्रो न कोप्रो।
छैन ढलेको, ढल्दैछ। ढलो ढलो।
ओहो आमा, कस्तो मुटु कामिरहेको छ, यस्तो डर लाग्यो। आमामा थोरै काम्यो बा, थोरै कामे साँच्ची म त। यो तलबाट हेर्दा चाहिँ यस्तो कोप्रो थियो, मुनि यो सबै माटो झरिगएको, जराले मात्रै थामेको आदि निस्किरहेको थियो। यो मुनिबाट ढालियो, जे होस् राम्रै किसिमले ढालियो। ल यो भिरको टुप्पाको रुख ढाल्नु चाहिँ सफल भयो साथीहरू। यस्तो खतरा थियो, मुटु अझै कामिरहेछ साथीहरू। भन्दै आज सकुशल रुख ढालियो र आजको भिडियो यहीँ नै समाप्त हुन्छ। Okay, bye bye.